हेलो, हामी अहिले यो पूर्व पश्चिम राजमार्गमा एसियन हाइवेमा हिँडिरहेका छौँ। यो चाहिँ पश्चिम नवलपरासीको घुमै भन्ने क्षेत्र हो। यो चाइनिज कम्पनीले बनाइरहेको यो रोड अहिलेसम्म पुरा भएको छैन, अहिलेसम्म कम्प्लिट रूपले बनाइसकिएको छैन। अझै धेरै ठाउँमा यो रोडहरू चाहिँ बनाउन बाँकी नै रहेको छ। अहिलेको अवस्था यस्तै छ। यो चाहिँ बर्दघाट बजार, बर्दघाट बजार भनिँदो रहेछ है। यो चाहिँ बर्दघाट चोकबाट केही पूर्वतर्फ पर्ने ठाउँ बर्दघाट बजार। यहाँ यो हाइवे बनाउनको लागि यो गिट्टीहरू थुपारिएको रहेछ है। हाइवे यहाँ बनिँदैछ, धेरै वर्ष भइसकिसक्यो, तर अझैसम्म पुरा हुनमा अझै केही वर्ष लाग्ने अनुमान गरिएको छ।
घर गएर मसाज गर्नु पर्दैन, यसैले उता पछाडि पारेर गरिदिन्छ।
यता चाहिँ धान पाक्नु थालेछ। अबदेखि हामी दसैँको भोलिपल्ट यसरी हिँडिरहेका छौँ है। यो माथिको डाँडो चाहिँ दाउन्नेको डाँडो,
हामी उता के आज
यो पहाड दाउन्नेको पहाड भनिन्छ,
भोलि होइन पर्सि हो, आइतबार हो।
हामी 2 वर्षमा
दाउन्नेको पहाड।
म त
ए होइन, 2 वर्ष 3 वर्ष भएन हामी त, धेरै भएन त।
7-8 वर्षै भयो क्या हो।
कहाँ 3 वर्ष 2 वर्ष।
10 कक्षामा हुँदाखेरि आएको थिएँ कि,
यो दाउन्नेको पहाड हो। यो पहाडले चाहिँ पूर्व पश्चिम
11 क्लास हुँदा आएको म अनि।
10
2 वर्ष भयो।
नेपालको तराई भागलाई चाहिँ दुई भागमा बाँडिएको छ।
कक्षामा हो कि म आएको,
यो पहाड चाहिँ ठ्याक्कै तराईलाई काटिएको छ बिचमा यो पहाडले।
9 कक्षामा हुँदा 10, 11, 12 हो कि त्यतै 10। ओइ 9 वर्ष भएछ म त मामा घरमा आएको।
यो पहाड
9 कक्षाको इक्जाम दिएर आएको थिएँ कि,
दुई भागमा तराईलाई बाँडेको छ यस पहाडले।
हो कि 8 कक्षाको होइन, 9 कक्षाको इक्जाम दिएर काठमाडौँ आएको, 8 कक्षाको इक्जाम दिएर 8-9 वर्ष भएपछि बल्ल म मामा घर आएको आज।
यहाँ तल चाहिँ तराईको फाँडहरू हो। यो पुरै धान पाकिरहेको छ।
मलाई यहाँ मलाई
मलाई हो कि भन्दैलाई हो गाउँमा आएर चाहिँ
आए उखुबारी,
हाम्रो गाउँ चाहिँ उखु नै उखुले भरिपूर्ण मामा
यसरी उखुबारी रहेछ यो साउमारा भन्ने ठाउँमा। धान पनि काटिसकेछ यतातिर त है। भैँसी चराउँदैछन्।
त्रिवेणीमा साउमारा भने चाहिँ उखुबारी भनेर चिनिन्छ, उखु भनेर चिनिन्छ होइन।
उखुबारी, यहाँको उखु चाहिँ कता बेच्छ? उखु मिल्छ यहाँ?
लान्छ उता
उखु है।
कहाँ, इन्डिया कि नेपालै? धान पाकिरहेको छ। उखु उखु आयो, उखु आयो रे आयो।
उठ्यो यो त।
लिन पुग्यो हजुरले।
Sugar
sugar can
अनि यो त कालो पात भएको छ त त्यहाँ त।
सुगर can हेर अब।
ऊ हेर उस्तो गर्ने
यो घाँस हो कि त्यो
त्यहाँ चाहिँ एक खालको कस्तो मिठो हुन्छ क्या, कालो लियो।
चिन्यो उखु।
उखु रहेछ।
देब्रे घुम्ने है हामी।
अब हाम्रो टर्निङ मोड, देब्रे टर्निङ।
अब आइपुग्यो मामा घर।
यता मेवा फलिरहेको छ, तर सानो सानो हो मेवा चाहिँ।
अस्ति नै डोलसिङको त्यो ऊ भन्थ्यो नि भान्जा, यहीँ हो घर।
यही हो घर, यहाँ देख्न पाएको।
सायद दफन चाहिँ कहाँ गर्नुभएको?
ओइ टम्पे आया यति घाम छ नि।
कता रे, कता कता?
उयो घर, उयो घर डोलसिङ निलो, आफ्नो आफ्नो पैसा निलो के
ए ए
के डोल चाहिँ
अस्ति नै के दिनेशमा छुरी हालेर मारे नि त, सिधै है हामी सिधै।
मामा मामा
अनि यता पनि के जतासुकै किने
यो उखुबारी चाहिँ धेरै रहेछ यहाँ। यहाँ चाहिँ ठुल्ठुलो रहेछ हौ उखु। हो यहाँ हेर कत्रो सप्रेको रहेछ।
ए घर अगाडि
पबी हेर उखु, उखु कति हल्को हल्को।
ट्याक गरौँ न।
म त बाजेले हेर्नुभयो भन्न लाग्यो भाइ, बाजेले हेर्नुभयो भन्न लाग्यो।
यहाँ होइन।
बाजे सधैँ
आइ हामी चाहिँ बाजेको घर आइपुगेको।
तपाईँलाई दिन्छु है हामी।
हो, यहाँ चाहिँ पहाड आएको छ। यसरी चाहिँ त्रिवेणीको पहाड, त्रिवेणी अथवा यो दाउन्नेको पहाड भनिन्छ। यो पहाडले चाहिँ नेपालको पूर्व पश्चिम तराई भेगलाई चाहिँ दुई फ्याकमा बाँडिएको छ, दुई भागमा बाँडिएको छ। उखुबारीको दृश्य, पश्चिम पूर्व नवलपरासी त्रिवेणीको यो साउमारा भन्ने ठाउँ, साउमारा भन्ने ठाउँ। यहाँ माथि चाहिँ जुन पहाडहरू देखिन्छ, यो पहाडले चाहिँ नेपालको पूर्व पश्चिम तराई क्षेत्रलाई बिचमा दुई भागमा बाँडिएको छ। बिचमा बार जस्तो लागेको छ यो पहाड। यसरी यो पहाड देखिन्छ, दुई भागमा बाँडेको छ यो पहाडलाई। ए यहाँ चाहिँ सानो बजार रहेछ, बजार एरिया हो यो।
बाहिर म आएर यहाँ खाएर
यसरी बजार एरिया, सानो बजार।
रानीनगर।
यसलाई, यो बजारलाई चाहिँ रानी नगर भन्दो रहेछ, त्रिवेणी,
यहाँ खाता अलि मिठो बनाउँछ यहाँ।
हामी चाहिँ रानीनगर आइपुग्यो। यो रानीनगर बजार, बजार।
पश्चिम नवलपरासी यो त्रिवेणी भन्ने ठाउँ है।
हामी जाने साउमारा साउलामा।
हामी जाने ठाउँ चाहिँ साउमारा भनिएको छ।
यताबाट इन्डिया बर्डरको त्यो ऊतिर जान्छ
यहाँ चाहिँ साउमारा, कुकुरमारा, चोरमारा भन्ने ठाउँहरू हुने रहेछ।
54वटा ढोका भएको पुल यता सिधा, यता सिधा 54वटा ढोका
अब हामी यो नहरको पुल,
हामी साइकलमा गएको पोहोर।
साइकलमा
यो नहर हेर्नु यहाँ कस्तो ठुलो नहर।
हामी पुलमाथि छौँ, नहरको पुलमाथि। यो चाहिँ इन्डिया लाने नहर हो।
इन्डिया
नेपालको जमिनबाट चाहिँ इन्डिया यसरी नहर लगिएको छ। नारायणी नदीलाई थुनेर नहर लगिएको छ।
भारतीय नहर
नहरको नाम भारतीय नहर।
त्यो फुलबारी
पुलपारी बिहार गर्ने
यता होइन, त्यो ढोका ढोका भनेको
अब यहाँ पर, यो पर बिहार पर्दछ।
होइन ढोका।
माछा माछा
हामी चाहिँ बिहारको नजिकै छौँ।
जाने कि रिक्सामा दादा
रानीनगर, साउमारा,
हेरिराखेको गइराखेको
रानीनगर यस्तै ठाउँहरू यहाँ रहेको छ।
नहर मामासँग आएको म त
आउँदै पछि
पहिलेमा आइसक्यो आयो
यहाँको नेपाली बस्तीहरू।
होइन सर हेरेर त्यहीँबाट गाडी चढाइ नै हुन्छ,
आजकल त पस्न पहिला त पस्ने यता गएको नि।
गाडी त्यहीँबाट चढाइ नै हुन्छ।
भित्र गएर हेरेको नि।
यो सुस्ता पूर्व चाहिँ कता पर्छ? यही हो दाजु। अनि त्यो इन्डियाले सुस्ता पूर्वको धेरै क्षेत्रफल हो छारीघाट, त्यो नेपालको कति हेक्टर क्षेत्रफल मिचेको छ भनेको सुनेको थिएँ नि। ए कुन यही नारायणी नदी? ए ए
अरे
ए
कस्तो अरूको देशको जग्गा लिन लाज पनि नलागेको लाज पचेको मोदी।
ए यहाँ चाहिँ गाना बजाना हुँदैछ। कता
यता दिलमायाको माइत यो बाटो जाने, दिलमाया सामिलाको के ससुराली।
ए साउमा
दसैँ लागेको छ, दसैँ
मेवा फलेछ, मेवा फलिरहेछ। सानो बोट भए तापनि यता पनि मेवा बोट,
कपाल उडाउँदै। ल ढुक्न। 1 2 3 जा।
यो चुवाको बोट, चुवाको फुल। यो पहाड तपाईँ देख्नुहुन्छ, यो पहाड यसरी नवलपरासी जिल्लाको पूर्वी नवलपरासी त्रिवेणी क्षेत्रको यो साउमारा भन्ने ठाउँमा रहेछ। लाली मासतिर गएछ दाउन्नेको पहाड भनिन्छ। यो पहाडले चाहिँ नेपालको तराई क्षेत्रलाई यसरी ढाकेको छ। तराई क्षेत्रलाई दुई भागमा बार जस्तो गरेर छुट्याएको छ। यहाँनिर ठुलो यसरी चौतारो रहेको छ। यस ठाउँमा आज म आएको छु। यस ठाउँको दृश्यहरू, यो चाहिँ एउटा स्कुलको ग्राउन्ड हो। यहाँनिर स्कुल रहेको छ। पछाडिको यो स्कुल हो। ए पोखराबाट आउनुभएको?
पोखरा खैरेनी भन्छन्।
ए, अनि पोखराबाट कति सालमा यता आउनुभएको सुस्तातिर चाहिँ?
हामी त धेरै भयो, 2034 साल, 34 साल हामीले बाढीले बगाएको हो, नदी परेर उहाँ सुस्तामा।
सुस्तामा? हजुर,
त्यहाँ बल्ल 34 36 सालमा बल्ल हामीले यहाँ बसोबास गर्दै सरकारले।
36 सालमा। अनि त्यही सुस्ता जुन तपाईँहरू यहाँ सरेर आउनुभयो त्यही ठाउँलाई चाहिँ इन्डियाले चाहिँ मिच्यो भनेको पछि?
छ अरू मान्छेहरू छ के अरे, अब त पास हुँदैन, जो जो बस्छ उयो कमानी खान्छ, आफ्नो नेपालको त्यो कब्जा गरेर बसेको छ।
हजुर, कति छ त्यहाँ चाहिँ तपाईँहरूको जग्गा जमिन चाहिँ कति थियो त्यहाँ?
पूर्जा हुँदैन। हाम्रो त कहाँ थियो नि त, पूर्जै छ हामीसित सुस्ताको। हामीले मालपोतहरू कति गाउँ गऱ्यौँ, मालपोतै बुझ्दैन सरकारले।
हजुर,
अब पूर्जा हामी 2 बिघा 3 बिघा थियो, हाम्रो पनि 3 बिघा थियो हजुर सुस्ता।
त्यहाँ?
त्यो खेत सबै बेसीहरू बुसहरू कमाएर खायो, त्यो अब पूर्जा सुर्जा छैन के अरे।
हजुर,
अब चौकी पनि छ, जो जो हिसाबले कमाउँदै जो जो कमाउँदै खाइरहेको छ।
त्यो चाहिँ अहिले सबै इन्डियनहरूले चाहिँ कब्जा गरेको छ।
इन्डियाले गरेको छैन, इन्डियाले आफ्नोपट्टि तरकारी घेरेर अलग्गै घेरेको छ, हाम्रो नेपाल छोडेछ क्या। त्यसमा तरकारी लाउँदाखेरि झगडा भएको थियो, इन्डियाले यतै घेर्न आयो भनेर।
हजुर,
त्यसमा फेरि आफ्नो उमा घेरेर अलग्गै छ।
अनि सुस्ता पूर्वको धेरैवटा भागहरू इन्डियाले मिचेको छ, सुस्ता पूर्वको कति हेक्टर जमिन भनेर समाचारहरूमा आउँथ्यो त।
ए त्यो त पहिलेको पुरानोहरू त धेरै छ नि त, अनि त त्यो गोरखपुरदेखि यता कहाँ कहाँ सबै यो सिलगढी सबै कराएको सबै नेपाल रहेछ नि पहिले त।
हजुर हजुर।
त्यहाँको मान्छेहरूले भन्छ क्या पहिला पहिला पुरानो
अनि त्यहाँ चाहिँ कति बस्ती थियो सुस्तामा जब बाढी पीडितहरू चाहिँ?
हामीहरू धेरै थियो, हामी कहाँ धेरै छ त, यो गाउँमा पर्सा गरेर त थुप्रै छ त मान्छे त सुस्तामा त, सबै सुस्ता बाहिर।
हजुर। ए, यहाँदेखि कति टाढो पर्छ त्यो सुस्ता बाजे?
यहाँबाट मसँग गयो भने आधा घन्टा पर्छ, आधा घन्टा।
हो, आधा घन्टामा?
अहिले त पुलमा पुरा झुलुङ्गे पुल हाल्दैछ सरकारले हो, झुलुङ्गे पुल नदीमा यहाँबाट सबै पुल पनि धेरै लामो छ,
ए, त्यो नारायणी पारी पर्छ कि वारी पर्छ त्यो ठाउँ?
नारायण पारी पर्छ।
पारी पर्छ?
इन्डियाको त्यो कोखा यस्तो कोखा पर्छ कि त्यो नदीले गर्दाखेरि।
ए ए भनेपछि यो पहाड तपाईँ देख्नु।